बिहान सबेरै उठेर गर्नुहोस् यी काम जसले बनाउने गर्छ निरोगी र स्वस्थ। मानिसको दैनिकी फरक फरक हुन्छ। राति अबेरसम्म काम गर्नुपर्ने बाध्यता धेरैको हुन सक्छ, तर नियमित दैनिकी भएकाहरूका लागि सबेरै उठ्नु सबैभन्दा धेरै स्वस्थकर हुने विभिन्न अध्ययनहरूले देखाएको छ। यदि बिहान सबेरै उठेर तपाईले यी तीन कुराहरूलाई व्यवस्थापन गर्न सक्नुभयो भने शरीरमा स्फूर्ति बढ्नुका साथै रोगले आक्रमण गर्ने ठाउँ पनि कम पाउँछ। निरोगी र स्वस्थ बन्न ध्यान दिनुपर्ने तीन कुरा। पहिलो छ, बिहानै तामाको भाँडोमा राखिएको पानी पिउनुहोस्। सूर्योदय अघि उठेर पानी पिउनु राम्रो मानिन्छ। यसलाई उषापान पनि भन्ने गरिन्छ। बिहान पिएको पानीले शरीरमा रहेको विकारलाई बाहिर पठाउन मद्दत गर्छ। त्यस्तै बिहानै तामाको भाँडोमा पानी पिउँदा विभिन्न रोगहरूबाट पनि बच्न सकिन्छ। यसले हाम्रो छालालाई पनि राम्रो बनाउँछ। तामाको भाँडोमा राखेको पानी पिउनु सबैभन्दा उत्तम मानिन्छ। अर्को रहेको छ, हत्केलाको दर्शन गर्नुहोस्। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिलो काम हत्केलाको दर्शन गर्नुपर्ने धार्मिक विश्वास छ। यसले हाम्रो दिनलाई शुभ बनाउने शास्त्रमा उल्लेख छ। हत्केलाको दर्शनपछि हामीले भूमिको दर्शन गर्नु अर्थात् जमिनमा ढोग्नु पनि राम्रो मानिन्छ। यसो गर्दा स्वास्थ्य र धन दुवै लाभ हुने बताइएको छ। बिहान सबेरै उठ्ने व्यक्तिको अनुहारमा कान्ति हुने गर्छ। यसले छालालाई राम्रो राख्छ भने छिटो बुढो देखिने समस्याबाट पनि मुक्ति दिन्छ। अर्को भनेको योग ध्यान गर्नुहोस्। पछिल्लो समय योग फेसनकै रूपमा विकास भएको छ, तर यो स्वास्थ्यका लागि पनि उत्तिकै फाइदाजनक छ। बिहान उठ्ने बित्तिकै योगा वा ध्यान गर्नु उत्तम मानिन्छ। बिहानको हावा र वातावरण कम प्रदूषित हुने र तनाव पनि कम हुने हुँदा यो समयमा ध्यान गर्दा दिनभर दिमाग एकीकृत गर्न सकिने विज्ञहरूको भनाइ पनि छ। बिहानको हावा स्वस्थवर्धक मानिन्छ। बिहान सबेरै उठेको व्यक्ति दिनभर फ्रेस रहन्छ।